हेर्नु त्यो यो घरमा रक्सी खाँदै रहेछ। यो गयो भनेर आएको कि बा जान्छु भने आएको?
जान्छु भनेर मान्छे यहाँदेखि गइसक्यो भनेर चाहिँ आएको हो क्या। बाउ नै
उता छाड्छौँ त अनि
कहाँ तपाईँले छोयो कुट्यो भने त नि त्यसको त नि तिमीले एकजनाले नाथेन त के
भागेर हिँड्छ भने हामी उसलाई खोजी खोजी भेट्न जाने।
इन्डिया नै बस्नु पर पनि बसिन्छ नि।
जानु नि त दुईजना गएर।
चाहिँ हामी भारतको यहाँ नागाल्यान्डमा आउँदाखेरि केन्द्र बहादुर युङहाङ चाहिँ 30 वर्ष अगाडि चाहिँ सुत्केरी श्रीमती छोडेर आएको थिएँ।
आफ्नो खेतीपाती हो त्यसले गर्दाखेरि
अनि त्यहाँ दुई दुई महिनाको बच्चा लिनु आएको थिएँ। त्यहाँ हामी हिँड्नु खेर भयो र उहाँहरूले जङ्गल जङ्गल खोज्यौँ, दुई रात चाहिँ उसको जङ्गलको घरमा रुङ्यौँ र उहाँ भेट्यौँ न। अहिले हामी हिँड्ने खेर यहाँ आएको रहेछ। दर्शकवृन्द यहाँ आएको रहेछ केन्द्र बहादुर लिम्बू। हाम्रो अहिले भर्खरैको टिकट छ, यहाँ आएको रहेछ। यहाँदेखि नै उहाँ चाहिँ के अरे यहाँ रिसाउँदैछ अरे होइन, यहाँ आएको रहेछ केन्द्र बहादुर लिम्बू। अब उसको छोराले के भन्छ भने गए जाओस् नगए नजाओस्, साह्रो दुःख दियो, अब हामी टिकट छ अब जान्छौँ भन्ने साथसाथै केन्द्र बहादुर कहाँ रहेछ भने उयो त्यो यो घरमा रक्सी खाँदै रहेछ। यो घरको यतापट्टि रक्सी खाँदै रहेछ भर्खरै होइन, यो घरमा कि यता यो घरमा रक्सी खाँदैछ। अनि छोराले भेट्नु जाउँ न भन्दा पनि चाहिँ के भने यता एकजना पठाएको आफै अझै नै गएको छैन अरे, जानु थियो नि भन्यो अरे। अनि एकछिन म पनि भेट्नु जाउँ भनेको यसो चित्त दुख्यो क्या। अनि छोराहरूले पनि तपाईँहरू भेट्नु जानु, यत्रो अब यहाँ के खोज्नु आएको, फेरि त्यत्रो जङ्गलमा खोज्यौँ अनि माथि यहाँदेखि 2 घन्टा लाग्छ त्यो जङ्गलमा, के खोज्नु यहाँ आयो। नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एकमुष्ट माया छ। अब हामीको टिकट अब अहिले भर्खरैको छ, अब हामी जान लागेको केन्द्र हाङ लिम्बू चाहिँ अब जान्छ कि जाँदैन होइन। अब हामी चाहिँ जाउँ पनि भनौँ न अब, किन भन्दा यत्रो दुःख पायौँ, दुई चार दिन भइसक्यो जङ्गल जङ्गल खोजेको। सुरुमा हामीले झ्याप्पै भेटेको, सेकेन्ड भरमा उहाँ गाडी लिएर भागेको थियो। अहिले मात्रै फुत्त यहाँ निस्केको छ। यो चाहिँ सहर हो, माथि हामीले जङ्गल चाहिँ माथि त्यो माथि जङ्गलमा हामीले खोजेको थियौँ, त्यहाँ जङ्गल जङ्गल लुकेको थियो। अहिले चाहिँ यहाँ आएको छ, यहाँ छेउमै आएको छ, यहाँ यहीँ छ, यहीँ छेउमा छ। र अब छोराले के भने चित्त दुखेछ, अब भेट्न चाहदिनँ भन्ने खालको छ। उहाँ सर उयो घरमा हो, केन्द्र उयो घरमा हो, कहाँ यहाँ के देखिन्छ?
होइन, उयो पर
अलिक पर होला, देखिँदैन।
उयो घरमा छ, यहाँनिर देखाउनु त लोकेसन कहाँनिर? उयो यो
पर यो रुख देखिन्छ नि, यो हरियो हरियो रुख,
ए
त्यो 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 त्यहाँ छ, त्यहाँ के रक्सी खाँदैछ?
त्यो हरियो खान्छ।
तपाईँले के भन्यो अरे एकचोटि भन्नु त।
अनि मलाई के भन्नु, अब गएर म सिधै गएर यसो मैले भने कि छोराहरू पर्खिरहेको छ, पर जाउँ, छुट्टिन लाग्यो, अब गएर यसो सल्लाह गरौँ, अब छोरा यत्रो टाढाबाट छोरा ज्वाइँ भेट्नु आएको छ, जाउँ न त गएर सल्लाह गरौँ भनेर।
ट्रेन छुटिनु आँट्यो।
म किन जाने, होइन अहिलेसम्म गएको छैन अरे, किन नगएको अरे, अब मलाई अब हप्काउँछ
अब
होइन। अब त्यसरी हप्काउने काम त थिएन, हामीले त अब नराम्रो गरेको थिएन। अब उहाँदेखि यत्रो टाढाबाट आयो, अब हामीले चाहिँ यसो छोरा बाउलाई भेटिदिउँ भनेर हामीले यसो गरेको मात्र हो,
खै तपाईँको फोन आयो बा, उसले पो फोन गर्यो कि?
होइन।
यही गाडीमा जान्छौँ
यो गाडीमा हो?
गाडी यही हो।
ट्रेनसम्म।
ल हाम्रो गाडी आइसक्यो, यही गाडी है। अब हामी जान्छौँ, यो गाडी हो। यहाँनिर यहाँ यस्तो गाडीमा जाँदैछौँ हामी। यहाँ आउनुहोस्, ओ यहीँ छ केन्द्र हाङ लिम्बू। अब नलाने अब खलिबली।
नागाल्यान्ड लेखेको छ।
नागाल्यान्ड, ए नागाल्यान्ड रहेछ
उ त्यो नम्बर प्लेटमा छ, पहेँलो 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 प्लेट।
खै यहाँ, यो यहाँ नागाल्यान्ड।
त्यही हो नागाल्यान्ड।
ल नागाल्यान्ड, ल यहाँ गाडीमा जाँदैछौँ। अब नभेटौँ भन न त।
अब यो चाहिँ अब नागाल्यान्डको हो, नागाल्यान्ड यो चाहिँ अब 7 भएपछि डिमापुरको।
यो खै ए नागाल्यान्ड एनएल ए डिस्ट्रिक्ट।
ए डिमापुर।
ल यो गाडीमा हामी जाँदैछौँ। अब ऊ स्टेसनमा आयो भने आयो आयो होइन। अब यहाँदेखि हामीले छोड्यौँ केन्द्र हाङलाई। 30 वर्षपछि मैले भिडियो निकालेँ तिनचोटि अनलाइन टिभीको।
लैजाऊ भने यसो त्यहाँ।
देवेन्द्र लिम्बूले कति तागत लगायो र उहाँको छोराले लाखौँ खर्च गरेर चाहिँ भारतमा चाहिँ त्यत्रो 24-24 घन्टा चाहिँ ट्रेनमा चाहिँ आएर यहाँनिर आउँदाखेरि उहाँले उल्टै यहाँनिर चाहिँ नफरत गरे, उल्टै उहाँले एकदम इन्सल्ट गरे, छोरालाई उहाँको अनुहार गिराउने गरी गरे होइन।
हजुर।
यहाँको समाजसित र यहाँको विशेष गरी यहाँको हाम्रो बलबहादुर राईको टिम हुनुहुन्छ, उहाँले यत्रो सहयोग र साथ दिए। यो गाडी हो, उहाँले यत्रो जङ्गल जङ्गल कुदाए, उहाँको मद्दत गरे, उहाँ भएको ठाउँमा पुऱ्याए, र पनि उहाँले रेस्पोन्स नदिइसकेपछि 57 वर्ष भयो। अब किरा परेर मरे पनि अब हामी हेर्दैनौँ भन्ने खालको उहाँको आफ्नै छोरासँग छ। अब अझै पनि के अरे समय बाँकी छ। अब आओस्, यहाँ हामी हिँड्दैछौँ। अब ट्रेनमा आयो भने उहाँलाई लानेछौँ। यदि आज गएन भने चाहिँ हामी कहिले पनि उहाँलाई एक्सेप्ट गर्नेवाला छैन भनेपछि एकदम डरलाग्दो कुराहरू छ। दर्शकवृन्द फलो गर्दै गर्नुहोला। अब थाहा हुन्छ नि उसलाई, अब थाहा हुन्छ के उसलाई के हुन्छ, अब छोराले देखाउँछ त्यहाँ।
ए म त अब यहाँ आउँदा कमसेकम भेट्न आउनु, हामी जानु त्यहाँ।
छाडिदिउँ होइन, भाग्यो भनेर लगाइदिउँ कि नभेटौँ।
अब त्यो अनि के भन्यो तपाईँलाई?
किन भेट्नु पऱ्यो भनेर
अनि त्यस्तोलाई किन भेट्नु? भाग्यो भनेर
मैले भनेको उहाँ छोराहरू पर्खिरहेको छ, लु जाउँ पर पर गएर सल्लाह मिलाउँ न भनेको।
त्यस्तोलाई हामी चाहिँ किन भेट्नु? त्यो मरेछ र मेरो लागि त मरेको भन्दा हुन्छ त्यो काम
म किन भेट्नु, किन जानु, होइन नगएर के गरेर आएको अहिलेसम्म भयो त।
अनि ऊ हामी यहाँ छ भन्ने थाहा भएको भए आउँदैन थियो क्या, गयो भनेर आएको मान्छे कन्फर्म।
गयो भनेर आएको कि बा जान्छु भने आएको?
जान्छु भनेर मान्छे यहाँदेखि गइसक्यो भनेर चाहिँ आएको हो क्या मान्छे, नत्र आउँदैन थियो यहाँ भएको भए।
त्यो एक्लै छ।
अनि त्यस्तो मान्छे
हेलो, আহিছে ঘৰতে, ৰেডি হৈছে, তাকান ৰেডি হৈছে।
जाउँ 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 पर्दैन। ए जानुहुन्छ, जानु त हो, म चाहिँ जान्न होइन।
मलाई त मार्छ त्यसले।
जहाँसम्म यहाँसम्म आएको, यहाँसम्म आयो बाउलाई
हप्का
तपाईँलाई छोयो भने त हामी पनि कहाँ छाड्छौँ त अनि।
भेट्नु भनेर बाउ नै भागेर हिँड्छ भने हामी उसलाई खोजी खोजी भेट्न जानु
कहाँ तपाईँले छोयो कुट्यो भने त नि त्यसको त नि तिमीले एकजनाले नाथेन त के?
इन्डिया नै बस्नु पऱ्यो भने
त्यसो गर न सुरेश,
जानुहुन्छ दुईजना गएर
बसिन्छ नि।
यहाँ सुन्नुहोस् न, क्यामेरा नगर्नु कि, एकबार तपाईँ गएर सम्झाइहेर्नु।
उ गर्नुहुन्छ। म चाहिँ भेट्दिनँ क्या,
क्यामेरा नलिजानु नि त उहाँसँग,
म बाउलाई चाहिँ म भेट्दिनँ क्या।
म उहाँले त जानु भएन।
किन क्यामेरा त्यो अलिकति उ गऱ्यो भने अलि हुन्छ
अब मेरो लागि त बाउ त छैन, सक्यो।
क्यामेरा लियो भने चाहिँ अलिकति गर्छ क्या।
क्या।
अब के गर्दा बस्छ त्यस्तो भन्ने हो, त्यो त भन्ने भयो।
तिमीहरू जाऊ, म बिस्तारो आउँछु भन्दा पनि भइहाल्यो नि।
त्यो चाहिँ म चाहिँ
अनि के गर्नु आएको रे यहाँ चाहिँ सोध्नु भएन?
त्यही हो, खानु आएको खानु।
रक्सी खानु आएको होला।
अब यहाँ हामी गयो भनेर उसलाई छ भन्ने थाहा भएन, त्यही भएर
त्यो होइन कि यतिको देखाउट आएको कि मतलब भरे उसको राइट गर्नुको लागि हामी आएको थियो, म आएको थियो, उनीहरू गएछ भन्ने बस्तीको मान्छेलाई चाहिँ
म आएको थिएँ, यिनीहरूले लगेन भन्नुको मतलब आएको क्या।
थाहा भइसकेछ नि यहाँनिर।
बुद्धि बहुत लडाउँदा छ क्या मान्छेले,
त्यस्ता बुद्धि त अब
म भेट्छु भनेर गएको थियो, उनीहरू
थाहा हुन्छ नि त।
को को
गएछ भन्ने बहाना बनाउनुलाई होला।
नेपाल आओस् न त।
कुहिएको बेलामा पनि थाहा हुन्छ।
अब माथि माथि भेट्नु गयो भनेर ऊ सबै साथीभाइले भन्यो होइन, यता जाँदा गइसक्यो भनेर।
अब यत्रो गर्दा नआउनेलाई अब आओस् नआओस् मलाई त मतलब छैन।
यहाँदेखि कति लाग्छ?
यही हो, यही
छ।
5 मिनट लाग्ला हिँडेर,
5 मिनट लाग्दैन।
नजिकै।
अब मैले पनि भनेको अन्त नभनेको होइन, अब छोरा ज्वाइँ उहाँ बसिरहनु भएको छ, कमसेकम गएर यसो भेट्नु, नजाने भने राम्रो मुखले नजाने, म जाँदिनँ भन्नु, किन जाने म, किन भेट्नु जाने, अहिलेसम्म गएको छैन भनेर
अनि अनि त्यस्तो बाउलाई अनि के त म चाहिँ कमसेकम एउटा
बलेले हो भन्छ है,
लास्टमा चाहिँ यो बलैले बिगारेको
हुन्छ नि।
तपाईँ जानु त के भन्छ?
उता त
मलाई त दिइहाल्छ।
परिहाल्छ,
जिउले खाइदिइहाल्नुहुन्छ नि,
फेरि त्यहाँ खाएर आएछ, अनि झन् उता दाइलाई त अङ्कललाई त झन्
माथि रहेछ,
आएर बसेको छ भर्खर आएर।
खाँदै खाँदै बसेको मान्छे लागिहाल्छ।
खाएपछि माथि।
त्यसलाई त सरम धरम छैन नि।
सरम छैन?
गाडी आउनु बाँकी छ, तपाईँहरू जानुहुन्छ जानु न, गएर यसो भेट्नु गर्नु।
भक्कु कुटेर जाउँ न त नि।
म चाहिँ भेट्दिनँ बाउ त, मेरो लागि त
तपाईँलाई हात लाग्यो भने हामीले कुट्नु त मिल्छ नि त।
बाउ त
रेकर्ड पनि राम्रो हुन्छ कि कुटेर लिनु आएको कुटेर गयो, अब के गर्नु मान्दैन त नि गोरु जस्तो।
त्यत्रो टाढाबाट भेट्ने नै हो भने त सरासरी आइहाल्छ नि हौ
सरासर आउँथ्यो।
आउँदैन के
तपाईँ जाँदाखेरि उसले ल कहाँ छ म जान्छु भन्थ्यो नि त।
भन्ने थियो नि त।
उसको त्यस्तो छ बोली, अनि त्यो के।
भोलि चाहिँ किन भेट्नु भन्थ्यो अरे। यस्तो हरामी बाउ त 30 वर्ष पनि भयो, छोराछोरी 2 महिनाको छोडेर आउँछ, छोराहरूले खोज्दै आउँदा नि के खालको यो त नेपाल आयो भने त सायद तपाईँको परिवारले त हेर्दैन होला अब त।
म त हेर्दै हेर्दिनँ, मेरो त सकिएको म बाजे जिउँदै हुँदा पनि ऊ आयो भने म बोलाउँदै बोलाउँदिनँ।
त्यति साह्रो रिस उठ्यो अब चाहिँ।
म नै मऱ्यो नि त अब त्यत्रो गएर कमसेकम छोरा आएको छ भने बोलिदिएको भयो भने त हुन्थ्यो नि।
हेलो, ओइ
उसले फोनमा अनि भेट्नै त्यो भनेपछि फोनमा मलाई त्यहाँदेखि नै
वा कति बाबा
हो,
केन्द्र त झल्किँदै छ त।
त्यो मन मरेको यस्तो बाउ त
ইয়াতে থাকি আছে হ'লে, ইয়াতে থাকি আছে। একবাৰ বাচ্চা খান লগ কৰি কথা কৰিবি কৈছিলে, উল্টা গুচা বহাল দিলে।
अब यहाँ चाहिँ के खोज्नु आएको त?
এতিয়াৰ পৰা ছোকৰা খান হ'ব ছাৰিবি, লগ
छोरा हराउँदा बाउले यो गर्ने, अब
यसरी
নকৰিব,
छोराले यत्रो गर्दा त अब
भेट्ने नै हो भने त अब त्यत्रो टाढोबाट आएपछि त कमसेकम भेट्नु त पर्ने
আহিবলৈ বি নাদিব কৈ আছে ছোকৰা খান বি।
होइन, त्यस्तो नराम्रो तरिकाले किन भेट्नु र होइन।
हो नि त।
ऊ अझै अब तपाईँ जाँदा त्यस्तो भएन भने छाडिदियो।
होइन, ऊ भेट्नु आएको भए ल उसलाई थाहा थिएन त, थाहा थिएन ल ठिकै छ, ऊ त्यहाँ बसिरहेछ। तपाईँ जानुभयो नि, जानुभयो र अनि कुरा गर्दा कमसेकम ल त्यहाँ रहेछ म पनि जान्छु भनेर उल्टै उसले गाली गर्ने, अनि त्यो के हो नि भएन।
30 वर्षपछि न उसको बल छ, त्यो तपाईँले भनेको मात्रै त्यो मुला 50-57 वर्ष भएको जतिसुकै भयो भने के को बल हुन्थ्यो?
ঠিক আছে, তাইলা খুচি কৰিব দিবি, ছোকৰা খান বি কৈ আছে আহিলেতো কথা কৰিব,
हामी जस्तो ऐचायो भने एक घन्टामा ऐचै हेलिन्छ नि।
बल त छ छैन, अब त्यो मान्छेको त्यो दिमागै नभएपछि बलको के काम सक्यो क्या।
নাহিলেতো কি কৰিব উপায় না। আমি ঠিক আছে, এনেই ইয়াতে তো আহিছে এতিয়া যাবলৈ গাড়ী বি হায়াৰ কৰি দিছোঁ মই, এতিয়া 11তে ওলাই যাব তাই না।
बल हुनु त्यो बलभन्दा बुद्धि ठुलो भन्ने थाहा होला नि, त्यो बल मात्रै भएर कहाँ हुन्छ।
তো এইটোৰ পৰা মই
अनि कुटिहाल्छ भन्छ र डराइरहेको छ, सबै डराइरहेको छ।
এতিয়া বাইক পঠাই
त्यो अब
केन्द्र हाङ लिम्बूसँग चाहिँ सबै डरायो, उहाँलाई पनि हप्काएर पठायो।
দিওঁ,
कुट्नु त किन कुट्नु र, हामीले के गल्ती गरेको भए पो, हामीले त कमसेकम अब
আধা ঘণ্টা
बिना
यत्रो टाढोदेखि
हामीले गल्ती
सिकाइको त्यसै हात
आएको छोरा ज्वाइँलाई हामीले त भेटाउनु पो खोजिदिएको त
बाउ मर्नु आँट्यो र पो हामीले त
না, তাই যাই কিনে
होइन, हामीले त्यो अब
खबर गरेको त होइन।
কথা কৰি কিনা পিছেদি আহিব ক'লে তো ছোকৰা খান খুচি পৰা যাব না।
त्यहाँ मारपिट गर्ने पनि होइन।
त्यस्तो अब उसले नै उ गरेर हो भने त अनि हामी
त्यति राम्रोसँगले गएर अब बोलाइरहेको छु मैले, उहाँ छोराहरू पर्खिरहेको छ, जाउँ गएर भेटसेट गरौँ भन्दाखेरि होइन म किन जाने, किन भेट्ने, होइन के गर्न आएको रे यहाँ, अब ठाडो एकदम।
ठाडो भाषा भयो। त्यसो नि यहाँ छेउमा चाहिँ किन आएको अरे
खोइ अब त्यो त सोधिएन, अब उसको मर्जी के को लागि आएको होइन।
बस्नु नि माइला, भात खानु।
यो मान्छे नि? यो अब
यस्तो
दिदी शङ्करलाई पनि भात दे छोरी।
मान्छेलाई त अनि भेटेर त काम छैन नि त नि।
छैन, काम छैन मान्छे।
यहाँ फेरि यस्तो नि त, यहाँ अब नागाल्यान्ड पनि भयो, अलिकति कानुन कसो छ र मात्रै हो न त।
नागाल्यान्ड नै भयो भने त हामी पनि किन, हामी पनि पछि हट्दैन नि त, हाम्रो गल्ती छैन नि त यहाँ।
नागा त बहुत राम्रो के मान्छे, एकदम बहुत राम्रो, हामीलाई फुल सपोर्ट छ कि मतलब उहाँहरूले
यहाँको नागा त बरु राम्रो छ।
अस्ति माथि गएर कल गर्दै मलाई त्यो अब यत्रो भेटौँ, मैले जान नजाने फालेको कुरो भेटौँ कुरा गरौँ भन्दा जब उसले भन्यो नि अब किन भेट्नु, यतै भइहाल्यो, अब तिमीहरू भोलि जाऊ, म 2-3 दिन आउँछ, म त्यहाँदेखि नै मलाई भेट्नै मन छैन बाउको त, अब त अनुहार पनि हेर्नु मन छैन होइन।
त यस्तोमा त कहिले हामीलाई नराम्रो भन्दैन कि, गर भेट बाउलाई भेट भनेर भन्छ कि राम्रोसँग।
म हेरेर घरमा आयो भने अलिक बोल्यो भने मै पड्काउँछु होला बाउलाई त, यस्तो भयो। अब यत्रो गर्दा पनि नहिँड्ने, अब यहाँ आएको छ कमसेकम ऊ भेट्नु आएको भए ल उसले देखेन अरे, अब यहाँदेखि हामीले ऊ दाइ जानुभयो जानु भनेर जानुभयो, कमसेकम ल त्यहाँ रहेछ मैले देखेको थिइनँ, म यहाँ बसेको थिएँ, म गएर भेट्छु छोराहरूलाई ज्वाइँलाई भनेर आएको भए हुन्थ्यो नि।
अब चाहिँ
उल्टै अनि दाइलाई अनि किन के गर्दै बसेको, किन जान छोडेर के गर्न आएको भन्नु अनि त्यो जाउँ भन्नु त्यो कुनै राम्रो हो?
हप्काएर अब उहाँहरूले कति खाना खिलायो, कस्तो सम्मान गर्यो उहाँहरूले। तपाईँको बुवाले बससम्म भनेन, यत्रो लाखौँ खर्च गरेर आयो।
बाउ
अब हामीले जङ्गलमा खोजी आयौँ दर्शकबिन। उहाँ चाहिँ केन्द्र हाङ लिम्बू चाहिँ 30 वर्ष सुत्खेरी श्रीमती चाहिँ छोडेर 2 महिनाको बच्चाहरू, यस्तो बच्चाहरू सानसानो बच्चाहरू छोडेर अहिले यत्रो भए। ऊ यहाँ अहिले भर्खर आएको छ अरे, हामी जाने खेर भइसक्यो। अब हाम्रो ट्रेन टिकट लागिसकेको छ, यहाँ आएको छ, एकछिन भेटेर जाउँ भन्दा पनि किन नगएको अहिलेसम्म भनेर उल्टै उहाँहरूसित चाहिँ हप्काएको कुराहरू यहाँ आयो। अब त्यस्ताले के भेट्नु हो भनेर छोराको माई मारेर मन मऱ्यो। अब चाहिँ नेपाल आयो भने चाहिँ अब जानुपर्छ, कसरी परिवारले के गर्नुपर्छ भनेर उहाँहरूको पनि निकै मन दुख्यो, चित्त दुख्यो। अनि ज्वाइँले नमस्ते गर्दा पनि यत्रो टेढो आफूले भैँसीले हानौँला जस्तो गरेर कसो नमस्ते गर्दा ज्वाइँले के भनेर
तिनचोटिसम्म गर्नु होला भेनाले नि, उहाँहरूले बोलाएको होइन, हामी आफै आएको भन्दा नि केही ऊ त हुन्छ नि त, ल त्यसो रहेछ है भनेर नमस्कार त फर्काइन्छ त, सिधै जाउँ कि जाउँ, अरू त्यो ड्राइभरलाई पारेर अनि
ड्राइभरलाई हिर्काउनु खोजिरहेको थियो,
ड्राइभरले हिर्काउनु खोजिरहेको थियो।
उल्टै ड्राइभरलाई पो हिँड कि हिँड भन्दै थर्काइरहेको थियो। अनि त्यस्तो मान्छे तिनचोटि नै गर्नु।
तिनचोटि नमस्ते गर्दाखेरि
थाप्नु भएन न।
ससुरा कडा परेछ तपाईँको।
ससुरा कडा कडा,
अलिक मिठ लाग्यो कि चौले हो।
ससुरा कडै परेको।
अब त्यत्रो लाखौँ खर्च गरेर आएर होइन, त्यो पनि 30 वर्ष हराएको मान्छे। अब यो अहिलेसम्मको घटना पहिलो घटना होला यो चाहिँ,
ए बाउको नाममा कलङ्क हो क्या, काम छैन। हुर्काउने बेला बढाउने बेला नभए पनि कमसेकम बाजे अहिलेको 57-58 वर्ष भयो, बाजे छ, कमसेकम हाम्रो लागि त ठिकै छ, त्यो हामीलाई केही फरक पर्दैन, तर बाजेको लागि भए पनि केही सोचेर त जानुपर्छ नि।
मर्ने खेर। अब बाउ त मर्ने खेर त सिधै कुरो हो।
यत्रो हामी यहाँ आयौँ, खर्च केही चाहिँदैन, हामीले सबै लिएर आएको छौँ, हिँड्नु भेटेर भन्नु पऱ्यो भन्दा नि अब फोनमा कुरा गर्दा अब यति कुरा भयो के भेट्नु के कुरा गर्नु, त्यस्तो मान्छेसँग के त्यस्तै मान्छेलाई मान्छे भनिन्छ? पशु हो, पशु छ जनावरमा गर्ने खालको मान्छे हो। जनावर पशुहरूले पनि एक दुईचोटि भन्दा त यहाँ आइज त्यहाँ जा भन्दा सुन्छ, त्यो खालको मान्छे नै होइन क्या। मलाई साह्रै
यहाँ केही न केही त एउटा पोलिटिकल त लिएर आएको हो पक्कै नै। केही न केही के यो यिनीहरू म भेट्नु गएको थिएँ, यिनीहरू गइहालेछ भन्ने खालको बनाउनुको लागि क्या समाजलाई क्या, यहाँको समाज।
अब हामी आयौँ अरे, अब यहाँ यताउति हामीसँग त ल ठिकै छ रिसाउनु रिसाउनु, अब यहाँको अङ्कलहरू दाइहरूसँग चाहिँ रिसाउनु पर्ने काम के छ?
के छ?
यहाँ दाइहरू अङ्कल दाइहरूले त हामीलाई जब यहाँ छ भनेर दाइहरूले अङ्कलहरूले हामीलाई यहाँसम्म देखाइदिनु भएको त यता हामीलाई सहयोग गर्छ, यहाँ उनीहरूसँग रिसाउने चाहिँ काम के छ त? कामै छैन नि।
अझ हाम्रो बले सरलाई झन् साह्रो पारेको छ, मार्ने भयो त्यहाँ बाटोमा भेट्नु भन्दा हामी गएपछि त।
होइन अब त्यो त के को मार्छ, अब त्यो पनि मानवको जीवन त मान्छे हो। हामीहरू त मान्छेलाई उद्धार गर्नु, दुःख परेको टाइममा हेर्नु, यसरी गर्नु। अब भनौँ अब त्यो उहाँ अब प्राण जानु आँटिरहेछ भनेर चाहिँ हामीहरूले चाहिँ माया ममताले देखेको।
हजुर।
म पनि पोहोर एक महिना नेपालमा गएर आएको, छोराछोरीले भेट्नु सरम सरम लाग्यो होइन, तर म त छोरालाई एकदम हाँस्दै गएँ, छोरालाई भेटेँ। लौ छोरा राम्रो ठुलो काम गरेस्, घर बनाएछ एउटा घाम, छोरा यस्तो हुनुपर्छ है छोरा भन्दै आएँ। छोरो पनि हाँसो होइन, कति राम्रो बनाएछ। एक महिनामा आएर थिएँ, अनि त्यस्तो हुनुपर्ने अब।
अनि हाम्रो सञ्जय भाइले चाहिँ के छ भने उसको कुरो बाउले केही पनि दिनु पर्दैन, गइदियोस् मात्रै भनेको, अरू केही होइन।
गइदियोस् न
हजुर
न उसको प्रगति हेर्नु आएको, न उसको के नै हेर्नु आएको होइन।
केही अनि केही हामीलाई छैन।
30 वर्ष बस्ने हेर्दैन होइन, फोनै नगर्ने, 30 वर्ष चाहिँ भैँसी जस्तो हालमा बसे जस्तो त्यस्तो जङ्गलमा बस्ने, अनि अहिले आएर लिनु आउँदाखेरि उल्टै जङ्गलीको बेहोरा जस्तो त्यो शिकार खेल्दाखेरि मृग कसरी भाग्छ त्यस्तो भागेर फेरि अहिले निस्किएछ ऊ यहाँ पर्दै निस्किएछ। तर अब चाहिँ नबोलाउने भन्ने खालको भयो। हामीले बोलाउनु जाँदा पनि किन बोलाउनु पर्यो भन्ने खालको उहाँको भाषणले यता अझै मन मुटु छिया छिया उहाँको चाहिँ मन दुख्यो छोराको।
अब यहाँको दाइहरू अङ्कलहरूलाई उहाँले त भन्ने हो क्या, बोलाइदिनु भयो, जे भए पनि आउनु, उताबाट छोरा ज्वाइँहरू आए, उताबाट पत्रकारहरू आए, तपाईँहरू बोलाइदिनु, भेट गराइदिनु भयो, यता भेटेर त्यसो भन्ने हो त उल्टै रिसाइराख्नु भएको छ यता अङ्कलहरू दाइहरूसँग। त्यो मान्छेलाई के गोरु नभए के गोरु नै त भन्नु पर्ने,
गोरुले अलिक बुझ्छ हो, गोरुले।
गोरु वस्तुले पनि पो बुझ्छ, त्योभन्दा गैवारको मान्छे कमसेकम झन् उतादेखि कन्ट्याक्ट नभएको मान्छे कन्ट्याक्ट गराएर भेटाइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, छोराहरूलाई ज्वाइँहरूलाई उताबाट यता गरिदिनु भयो, हामीसँग मिलाइदिनु भयो, आएर भन्नुपर्ने उल्टै रिसाएर। अब अहिले त अब यहाँ दाइलाई पठाउँदा त अब अझै गएको छैन, के खोज्दै बसिरहेको, किनभने त्यस्तो भन्ने मान्छेलाई अनि के भन्नु। मेरो लागि त म त नेपालमा भए त कुट्ने पड्काउँथेँ, अब यहाँ अरूको ठाउँमा होइन, त्यसरी मन पऱ्यो गर्नु पनि मिलेन।
कुटेर जाउँ कि क्या हो,
बाउ भनेर
मलाई पनि झक्छलिएको छ है, पत्रकारले झक्छ नि। अनि
होइन, बाउ भनेर कतिको गर्नुपर्छ, ठुलो मान्छे हो, आफूभन्दा ठुलो कतिको गर्नुपर्ने चाहिँ हामीलाई पनि थाहा छ नि त।
नेपालमा कति क्यामेरा अफ गरेर कुट्नै पर्छ है।
अब यस्तो व्यवहार गऱ्यो भने त अनि के हुन्छ।
ओ ओ ओ ओ यता
त्यही भएर म चाहिँ
ठुलो कुरा यहाँसम्म आयो, अर्को त के होइन, यहाँ सरहरूलाई त भिडियो नबनाऊ भने पनि कुरा कुरामा मान्थ्यो नि त।
यहाँसँग भेट्यो, हामी त मान्थ्यौँ,
भिडियो नबनाउनु भन्दा
अब यो भिडियो भी अहिले यहाँ बलले सम्धीले बनाऊ भनेर बनाएको होइन नि त, असल त उहाँलाई आयो, उहाँलाई आउँदाखेरि माया लागेर उहाँले त अब छोराहरू छोरीहरू देखेर माया लागेर भन्यो
हामीले बनाएको यो त उहाँ परिवारले
हजुर
होइन, आउनुहोस् मैले चिनेको छ उहाँले भन्यो। हामी गएर म भी गयो खुद सम्धीले भनेर म भी गयो डिमापुरसम्म गएर मैले भी अनि तपाईँहरूलाई गएर लिएर आएँ यहाँसम्म।
रिसिभ गर्नुभयो। रिसिभ गर्नुभयो
अर्को केही नभए भी ठिक छ लु म छोरालाई बोल्छु ज्वाइँलाई बोल्छु भनेर त्यति मात्रै बोलिदिएको भए पनि हामी यहाँ बस्ने मान्छेले पनि मन एकदम शान्ति हुन्थ्यो।
हुन्थ्यो नि।
आजै जानुपर्छ भन्ने छैन नि त।
होइन
कुरा कुरामा लु छोरा तिमीहरू आएछौ ठिकै छ, दुःख गरेर आएछ, म भी यस्तै छ, अब मैले भी कमाउन सकेको छैन, म यति दिनमा आउँछु छोरा, तपाईँहरू जाँदै गर, म मेरो यहाँको सामानहरू यताउता गरेर के गरेर हुन्छ, बेचेर हुन्छ न, अब कतै मान्छेको घरमा राखेर हुन्छ कि भनेर लु छोरा तिमीहरू जाँदै गर म 2-3 दिनमा आउँछु भनेर भनेको भने त त्यति भयो भने त मन शान्तिले जान्थ्यो नि त।
हुन्थ्यो नि, हुन्थ्यो
फेरि एउटा मात्रै पोइन्ट पनि थियो नि त एउटा होइन। अब 30 वर्षसम्म केटा म हराएर थिएँ, आज तैँले उहाँ अब भाइरल गरिस्, भिडियोमा भाइरल गरिस्, जे भयो भयो अब गरिस् होइन।
भेटियो।
अब मलाई पनि तिमीहरूले खबर पाएर मलाई भेटिस्, तर अब मैले कमाएँ नकमाएँ म जसै भए पनि तेरो बाउ हो, म पनि अब तेरो शरण पर्छु, म जान्छु, जे भए पनि अब म पनि बाउलाई भेट्छु, भेटौँ नभेटौँ होइन। अब हामीहरू जाँदाखेरि बाउ बाजे बित्ने हो, के गर्ने हो थाहा पत्ता हुँदैन, त्यस कारणले गर्दाखेरि जाने, म तिमीहरूसँग जाने, अब तिमीहरूको शरणै हो, तिमीहरूले मलाई पछाडि त हेर्नै पर्ने हो, अब पैसा तिमीहरूको हो, बाउ तिमीहरूको हो होइन। अब पैसै नभए पनि तिमीहरूले घर पुऱ्यायो भने भयो, धन्यवाद छ भन्नुपर्ने थियो, उहाँको कुरो हो।
अझै मिडियालाई धन्यवाद दिनुपर्ने, 30 वर्ष हराएको मान्छे त्यत्तिकै भेट्छ।
मिडिया यता अङ्कलहरूलाई धन्यवाद दिनुपर्ने हो नि त।
सबै हामीलाई सबैले धन्यवाद दिनुपर्ने।
मेन भनेको यता तपाईँको थ्रुबाट, यता अङ्कलहरूको थ्रुबाट, दाइहरूको थ्रुबाट, अङ्कलहरूकोबाट थ्रुबाट त हामीले भेटेको त।
अनि
त्यही त,
अनि
नत्र भने तपाईँहरू किन मिडियामा ल्याएर के खोजिराख्ने के त जरुरी थियो?
जरुरी थिएन नि। अनि बाजेकै लागि खोजेको।
त्यही बाजेकै लागि खोजेको, त्यही बाजेकै लागि हामीहरूले पनि माया र ममताले त्यो तपाईँहरूले भिडियो देखाइदिनु भयो बाजेको, अब सास जानु आँटे जस्तै छ अब ए भनेर चाहिँ अब गरेर सेतै फुलेको छ बाउ।
असल कुरो चाहिँ बाजेकै लागि हो है। जे भए पनि आफ्नो आफूलाई कर्म दिने बाउ पो त हो।
अहिले हेऱ्यो भने त्यसलाई पनि आँसु तरक्कै गर्छ नि, त्यही बाउको छोरा हो नि त, बिजन त त्यसकै हो नि, अर्को त बिजन त होइन, हो कि होइन?
हो त आउँछ हो होइन
हाम्रो त बाउ नभएर बाउ खोज्छ, बाउ मरेर कहाँ पुगिसक्यो, बाउ भनेले बाउ नचाहिने चाहिँ।
अब स्वर्ग दिने त त्यही बाउ हो। अन्त त्यो बाउलाई यसो त्यो हेर्नु नपाए पनि क्रिया गर्नु पाउँदा पनि धेरै राम्रो।
जति नै कुरा गरौँ त्यति नै हो। अब नेपालमा चाहिँ आयो भने समातेर बुटु मुटु पारेर बोरामा लगाएर फल्छिदिएर सिधै।
होइन, त्यही हो, त्यही हो, त्यही हो।
छोराले भनिसक्यो त त्यो त।
म त
अब
हो
लु 11 बज्यो, गाडी आउँदैछ।
हजुरबा अन्तिममा छ अरे होइन, अब हजुरबाको सँगै काम पनि भनेर।
अब त्यही हो, अब बाजे हुँदा आए पनि तर म चाहिँ बोलाउँदिनँ। मेरो लागि त बाबु मऱ्यो मऱ्यो, म बाजे हुँदा ल हामी गयौँ अरे, ऊ एक दिन पछाडि आउँछ, हामी पछाडि बाजे हुन्छ, म चाहिँ बोलाउँदिनँ। बाउ मम्मीहरूले दाजु दिदीहरूले भाइहरूले बहिनीहरूले बोलायो भने बोलाओस्, तर म चाहिँ बोलाउँदिनँ, मेरो लागि त सक्यो भयो। यहाँसम्म आएँ कमसेकम छोरा भेटौँ कुरा गरौँ भन्नुपर्छ कि उसले अब यति कुरा भयो के भेट्नु पऱ्यो जाऊ भन्ने हो, त्यो होइन नि त तरिका। कमसेकम 30 वर्ष पछाडि बाउलाई नदेखेको बाउलाई देख्दा मलाई पनि कस्तो हुन्छ त्यो उसले बुझ्नुपर्ने हो।
उमेश ए मैले गोर्खाले भिडियो
त्यो नबुझेपछि मलाई किन बाउ चाहियो है, चाहिएन मलाई त। अब बाजे हुँदै आयो भने ठिक पनि म बोलाउँदिनँ, म त बोलाउँदै बोलाउँदिनँ, बाजे नहुँदा आयो भने त झन् घरमा पनि छिर्न नदिने, जहाँसुकै जेसुकै गरेर बसोस्। हामीलाई पनि उसको मर्जी हेरेन, हुर्काउने पढाउने बेला पनि थिएन।
उसको मर्जी। 30 वर्ष त उसले हेरेन, तपाईँहरू बच्चा हुँदा त हेरेन।
जब बाजे त्यस्तो हुँदा कमसेकम बाजेको लागि भए पनि यत्रो खोज्दा यहाँसम्म आउँदा नागाल्यान्डसम्म आउँदा नि उसले उ नगरेपछि मलाई बाउप्रति एकपट्टि पनि ऊ छैन, मेरो लागि त मऱ्यो सकियो बाउ। अब म त बोलाउँदिनँ, बाजे हुँदा आए पनि बोलाउँदिनँ, आओस् बसोस्, आयो भने उसको मन छ भने त्यही।
गाडी बोलाउनु ल जाउँ, गाडी आइपुग्नु आँट्यो।
आइपुग्नु आँट्यो।